विशेष गरेर यो लिपि सम्बन्धमा यो लिपिको जुन एउटा प्रचलनमा ल्याउनुको निम्ति किताबहरू के कस्तो प्रबन्ध छ?
किताबहरू चाहिँ अब यो लिपिबाट चाहिँ अब स्कुलमा पढ्ने, जस्तै अघिदेखि मैले भन्दैछु बार बार है, यो सिक्किमको यो सरकारी स्कुलमा पढ्ने किताबहरू चाहिँ सबै कम्प्युटराइज भएर है छापामा नै आइरहेको छ।
हजुर
जस्तै अन्य नेपाली इङ्ग्लिसहरू जसरी त्यो बुक्सहरू निक्लिँदैछ त्यसरी नै है यो सुमङ लिपिबाट राईहरूको नानीहरूलाई पढाउने राई ल्याङ्ग्वेजको किताबहरू निक्लिरहेको छ।
हजुर
तर यो मुन्दुम उहाँले लेखेको यो जति मुन्दुमहरू छ, पञ्चकर्महरू छ, भजन भयो है, अन्य भविष्यवाणी भयो, अन्य अन्य कतिवटा यहाँनिर विषयवस्तुहरू छ है, ज्ञानका कुराहरू छ, सृष्टिको कथाहरू छ है।
हजुर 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 हजुर
यो चाहिँ अहिलेसम्म हामीले अब बुक्सको रूपमा चाहिँ किताबी रूपमा चाहिँ हामी दिन सकेको छैनौँ।
किताबी रूप चाहिँ
जति महागुरुले लेख्नु भएको यो हस्तलिखित र शिलालेखहरू छ है त्यसमै सीमित रहेका छ।
हजुर हजुर
र हामी अहिले प्रयास गर्दैछौँ है, यो हामीले पार्ट पार्ट गरेर अहिले काम गर्नेमा छौँ। यो प्रथम चरणमा चाहिँ हामीले उहाँको जीवन कथालाई चाहिँ हामी अब किताबी रूप दिनेमा छौँ है। यो अहिले हाम्रो नभएको 90% काम भइसकेको छ। हामी यो सालभित्र कुनै पनि समय हामी त्यसलाई विमोचन गर्नेछौँ है, र तपाईँहरूको समक्षमा हामी लिनेछौँ उहाँले जीवनमा गरेको कतिवटा दुःख कष्ट पीरहरू गरेर योलाई है, यो लिपि यो होइन यहाँको माङखिमहरू सृष्टि गरेको छ, त्यसको सम्पूर्ण जानकारी उहाँले लेखिराख्नु भएकोलाई चाहिँ हामीले त्यसलाई नेपालीकरण गरेर चाहिँ होइन अहिले हामी त्यसलाई अगाडि बढाएको छौँ त्यो कामलाई।
हजुर हजुर सृष्टि गरेको छ।
अनि पछिल्लो हामी दोस्रो चरण तेस्रो चरण गरेर हामी यो काम गर्नेमा छौँ। दोस्रो चरणमा चाहिँ हामी यो पञ्चकर्महरू है लाई अनि काम गर्नेमा, अनि पञ्चकर्म भयो, अनि उहाँको भविष्यवाणी, यो भजन, प्रवचन, सवाईहरू छ है, कथाहरू छ होइन, यो चिजलाई हामी दोस्रो चरणमा गर्नेमा छौँ।
हजुर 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 हजुर
अनि अन्तिम चरणमा चाहिँ मुन्दुमलाई लेख्ने, यसरी थर्ड क्याटेगोरी, यसरी हामी क्याटेगोरी वाइज काम गर्नेमा चाहिँ लागिरहेको छौँ।
अच्छा हजुर हजुर।
हजुर, त्यही छ।
र विशेष उहाँ एकजना अब एउटा देवशक्ति भएको मान्छे हुँदाहुँदै पनि र यहाँनिर धेरै मान्छेहरूले चिनेको छैन भन्ने कुरो छ। र अहिले उहाँको भक्तहरूमा कति र कहाँ कहाँ कुन कुन ठाउँबाट चाहिँ विशेष तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ?
अहिले हामी अथवा अहिले भन्दाखेरि पनि महागुरुको समयदेखि नै हामीसँग होइन यो धर्मसँग जडित है, यो अहिंसा निर्मंसी धर्म है भनेर उहाँले भन्नुभएको छ।
हजुर
यो धर्मसँग जोडिनेहरू चाहिँ नेपालको सोलुखुम्बुको यो रनेम देउसा भन्ने है गाउँ छ, त्यहाँनिरबाट धेरै मात्रामा है भक्तजनहरू छन् है, अहिंसा भक्तिहरू छ।
हजुर हजुर
अनि नेपालको यो पूर्व नेपालको पाँचथर एरियामा है यो तपाईँको नाम्लुवा भयो, त्यहाँनिर नाम्लुवाको परिसरको गाउँहरूमा है त्यतातिर पनि हाम्रो भक्तिहरू छ होइन।
हजुर हजुर हजुर
त्यहाँ जरिङ्गे अथवा के भन्छ त्यो जग्गाको नाम मैले अलिक बिर्सेँ है, त्यो जग्गातिरबाट पनि छन् भक्तिहरू। अनि सिक्किममा त तपाईँको यो टिकपुर दरामदेन क्षेत्र भयो है, बुढियाखोप भयो, तपाईँको यो मङ्ले होइन, पनेङ गाउँ भन्ने धेरै, त्यहाँदेखि यता रलेपहरू भयो।
हजुर हजुर
अहिले आएर नाम्चीतिर पनि होइन हामीले प्रचार प्रसार गर्ने प्रयास गरिरहेको छौँ, यो धर्मलाई अघि देखाउने काम गरिरहेको छौँ।
हजुर हजुर
अनि दार्जिलिङ क्षेत्रमा चाहिँ तपाईँको यही यो सुमतुमपुखा गाउँमा हामी है, अनि यो सेपी भन्ने गाउँ र रिम्बिकमा खै र यो जस्तै माने भन्ज्याङको यो आरुबोटेमा होइन, जस्तै यहाँ कृष्ण शान्तिबार हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि यता आएर यो लोदोमादेखि केही मासतिर यो राई गाउँहरू छ त्यतातिर होइन, बतासे भन्ने जग्गाहरूतिरबाट हामी यो अहिंसा भक्तिमा चाहिँ अब है भक्तजनहरू चाहिँ छ।
र विशेष गरेर यो अहिंसा धर्म भनेर यहाँनिर भनिँदैछ है, र यो वास्तवमा चाहिँ कस्तो के यो धर्ममा के कस्तो खालको अलिकति फरक छ हिन्दू या किराँत या यसमा चाहिँ के फरक छ, यो के देख्नुहुन्छ यसमा? अब अहिंसा भनेपछि सायद मेरो विचारमा अब निर्वंशी हुनसक्छ है, र के कस्तो छ यो सात्विक?
हजुर हो, हामी त एक त अब सात्विक त हुँदै हो है, हामी निर्मंसी हो होइन।
हजुर
अनि भिन्नता भनेको त धर्म त सबै एकै नै हो होइन।
एकै नै हो
भिन्नता के छ भनेदेखिलाई गर्ने तरिकाहरू भनेको अब हामी हाम्रै भाषाबाट गर्छौँ होइन, र हामी प्रकृति पूजाहरू गर्छौँ, हामी सुतोलुमको पितृहरूको पूजाहरू गर्छौँ होइन।
गर्ने तरिका। हजुर हजुर
अनि पञ्चकर्म हामी गर्दाखेरि हाम्रो आफ्नै मुन्दुमहरू छ। अनि अब धर्म यो माङखिमहरूको चाहिँ अब यहाँ माङखिमहरू चाहिँ कस्तो छ भने विभिन्न किसिमको माङखिमहरू छ यहाँ होइन। जस्तै त्यो हामी रामबाम खोलामा गएर त्यहाँ दुईटा ठुलो ठुलो भिर चट्टानहरू खोलेर है महागुरु टिकाराम अनि बलराम गुरुहरूले बनाएको मन्दिरहरू छ त्यहाँनिर होइन।
हजुर।
त्यहाँनिर चाहिँ तपाईँले त्यहाँको मन्दिरको इम्पोर्टेन्स भनेको चाहिँ त्यहाँ सर्वधर्मको केन्द्रभूमि हो है। किन त्यहाँनिर तपाईँको हिन्दू, बुद्धिस्ट होइन, जिजस होइन, सबैको होइन, बुद्ध भगवान्को नक्सा त्यहाँनिर हामी सेवा गर्छौँ, त्यहाँनिर जिजसलाई हामी सेवा गर्छौँ होइन। त्यो प्रकारले होइन मेन थिम भनेको महागुरुहरूको चाहिँ अब धर्म एकै हो है, हाम्रो केन्द्रभूमि एकै हो हामी होइन। तर हामी चाहिँ अब उहाँको भनेको के भने धर्म धर्मको लडाइँ गर्नु हुँदैन है, सबै धर्मलाई सम्मान गर्नुपर्छ तर आफ्नो धर्म चाहिँ छोड्नु हुँदैन भन्ने हेतुले अनि सबै धर्मको केन्द्रहरू उहाँले राखिदिएको छ। यहाँ माङखिमहरू छ है, माङखिमहरू अब ग्रहहरूको होइन, प्लानेट्सहरूको लागि सेवा गर्ने होइन। अनि किराँतीश्वर धामहरू छ, यहाँ हाङखिमहरू छ होइन। हाम्रो यो पितृ, हाम्रो राईहरूको पार्टिकुलर पित्र गर्ने पितृहरूलाई सुप्तुलुङलाई सेवा गर्ने केन्द्रहरू छ होइन।
हजुर हजुर हजुर
अरू पञ्चहरू होइन, रावा रावा पाछा पाछा भन्छ होइन, पञ्चहरूले गर्ने होइन सेवा गर्ने मन्दिरहरू माङखिमहरू बनाइदिएको छ जस्तो। र उहाँहरूको मेन के भन्नु, मेन भिजन अथवा मेन उहाँहरूको थिम नै चाहिँ के हो भनेदेखिलाई सबै धर्मलाई सम्मान गर है, तर आफ्नो धर्म चाहिँ नछोड है, आफ्नो संस्कार नछोड भन्ने चाहिँ उहाँहरूको मेन अब भनाइ चाहिँ त्यो हो। त्यो प्रकारको यो धर्म चाहिँ हो उहाँको।
विशेष उहाँले जुन एउटा यो लिपिको निम्ति या उहाँले यो जति पनि धर्म स्थापनाको निम्ति उहाँले एउटा के भनौँ ध्यान है, गुफा बसेर उहाँले ध्यानहरू गर्नुभएको कुराहरू हामी सुन्यौँ। र उहाँले कहाँ कस्तो तरिकाले गुफाहरू बस्नुभएको थियो?
उहाँको जुन चाहिँ उहाँले लेख्नुभएको जीवन कथा अनुसार उहाँले बाल्यकालदेखि नै उहाँको मनमा चाहिँ ईश्वर है, माङहरू पारो सुम्निमा यस्तो भन्ने होइन, माङहरूको चाहिँ जुन चाहिँ त्यो जुन चाहिँ छ शब्द चाहिँ उसको मनमा आउने, मुखमा आउने है, माङहरूलाई पूजा गर्ने सम्झिने चाहिँ आइरहन्थ्यो भनेर उहाँले लेख्नु भएको छ है। त्यसरी नै उसले बाल्यकालदेखि नै अब माङहरूलाई सम्झिँदै सम्झिँदै होइन, छन छन सम्झिँदै आएको है। र पछि ऊ बाल्यकालदेखि किशोर अवस्थामा आएपछि अझै उसले बेसी मात्रामा ऊ जङ्गल जङ्गलै बसेको छ, ऊ गोठाला बसेको छ। गोठाला बसेकोले गर्दाखेरि ऊ एक्लै बसेको छ जङ्गल जङ्गलमा।
अच्छा अच्छा।
अनि ऊ त्यो ध्यान गर्दै अब होइन त्यत्तिकै त्यत्तिकै जङ्गलमा ध्यानहरू गर्दै गर्दै होइन, माङहरूको ध्यान गर्दै गर्दै उहाँ त्यत्तिकै प्र्याक्टिस भएर चाहिँ उसले अझै पछि डे बाई डे ऊ अब आफ्नो मेडिटेसनको अब जुन चाहिँ लेभल छ होइन, जुन चाहिँ हाम्रो 7वटा चक्र छ है, त्यो चक्रहरूलाई चाहिँ एक्टिभ गरेर अब अन्तिम हाम्रो यो माथिको चक्र छ जुन चाहिँ चक्रलाई ओपन गरेर चाहिँ उहाँले होइन जुन चाहिँ ब्रह्माण्ड युनिभर्सभित्र के छ कसो छ भन्ने उहाँले सबै खुलस्त रूपमा उहाँले देखेको दर्शनहरू चाहिँ उहाँले यो किताबी रूपमा लेखिदिनु भएको छ।
मेडिटेसन गर्नु। हजुर हजुर हजुर।
हजुर, त्यस्तो
विशेष उहाँ एकजना अब के भनौँ आकाशवाणी भएर उहाँ एकजना विद्वान भन्दाखेरि पनि उहाँ अब अलिकति कस्तो भने शक्ति भएको मान्छे है भनेर हामी चिन्छौँ गुरु महागुरु।
हो।
र उहाँले जुन एउटा मन्दिर स्थापना गर्नुभएको मैले देखेँ, पाँच पाण्डवको मन्दिर, भीमसेन के मन्दिर छ यहाँ माथि है एउटा, जहाँ चाहिँ हजुर हजुर।
त्यो हामी त्यसलाई हाङखिम भन्छौँ होइन, हाङखिम भन्छौँ। हजुर
त्यसमा विशेष कतिवटा अस्त्र शस्त्रको त्यहाँनिर लोगोहरू हामीले देखेको छौँ है, र त्यो विषयमा अलिक जानकारी गरिदिनुहोस् न।
हजुर, यो चाहिँ हाङखिम हो है।
हजुर
हाङखिम हाम्रो मुन्दुमले चाहिँ हाङखिम भन्छ। हाङखिम भनेको चाहिँ हाम्रो यो 9 लाख किराँतहरू चाहिँ अब यो हाम्रो महागुरुले जुन चाहिँ भन्नुभएको छ है, जुग चाहिँ 4वटा हो है।
हजुर
र मुन्दुममा छ्यामा दोङ, बुवामा दोङ, तायामा दोङ र कुइयामा दोङ भनेर भनेको छ होइन।
हजुर।
र अहिले कुइयामा दोङदेखि पनि होइन अन्तिम स्टेजमा उहाँले सकिसकेको छ कुइयामा दोङ। यो अङ्ग्रेजी साल विक्रमसम्म 2003 सालदेखि यता भनेको एकदम छ्यामा दोङ है, सत्यजुग लागिसकेको छ होइन। मान्छेले फिल मात्रै, हजुर फिल मात्रै नगरेको होइन, बिस्तारै हेर्दै जानु संसारमा परिवर्तनहरू आउँछ भनेर उहाँले भविष्यवाणी गर्नुभएको छ है यो 2003 सालदेखि।
उहाँको भविष्यवाणीमा। हजुर।
अनि अब सत्यको जित हुन्छ है, अहिंसा धर्मको जित हुन्छ भनेर उहाँले लेख्नु भएको छ। अनि त्यो हाङखिमको हामी कुरा गर्दाखेरि चाहिँ त्यहाँ हाङखिममा तपाईँले विभिन्न किसिमको होइन सिम्बोलिक होइन चिजहरू देख्नु भएको छ।
अस्त्र शस्त्र सिम्बलहरू। हजुर
त्यो चाहिँ तपाईँको त्यहाँनिर महागुरुको मुन्दुम अनुसारको त्यहाँनिर उहाँले त्यहाँ दर्शाएको होइन।
हजुर हजुर।
त्यहाँ उहाँले भन्नुभएको छ यो सृष्टि हुनुभन्दा, यो युनिभर्सिटी सृष्टि हुनुभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ कालो धुन्द्रो मात्रै थियो भनेर उहाँलाई माङले भन्यो भनेर चाहिँ है उहाँले यसरी भन्नुभएको छ होइन। मुन्दुममा गोदी हर्गो हर्गो यो मादा पवलो माखाचक गोदी हर्गो यो मादा भनेर भन्नुभएको छ होइन। यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ एउटा पवलो भनेको माखाचक भनेको है, हाम्रो मुन्दुम अथवा भाषाबाट माखाचक भनेको कालो होइन, पवलो भनेको चाहिँ अब धोन्द्रो मात्रै थियो भनेर चाहिँ उहाँले अब त्यसरी मुन्दुममा दर्शाउनु भएको छ। त्यसको सिम्बोलिकहरू त्यहाँनिर। अनि त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ पछि एउटा माङले इच्छा गरेर चाहिँ होइन सुम पम पौ मरु हुवा गोदी हर्गो यो मादा भन्ने यस्तो है मुन्दुममा लेखिएको छ है। त्यहाँ सुम भयो होइन, अणु परमाणुहरूको एउटा होइन छिटाहरू एकदम आँखाले भ्याउनु नसक्ने छिटाहरू देखेर चाहिँ त्यहाँ चाहिँ तपाईँको एउटा साइक्लोन जस्तो है एउटा मतलब रिभल्भ भएर चाहिँ होइन चक्रको एउटा सृजना भएर चाहिँ त्यो चक्रमा चाहिँ इलिमेन्ट्सहरू, 5 इलिमेन्ट्सहरू होइन सबै पञ्चतत्त्वहरू पसेर चाहिँ पछिबाट त्यो गोला चाहिँ बढ्दै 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 गएर चाहिँ अन्तिममा चाहिँ त्यो चाहिँ हिट भएर चाहिँ पड्किएर है विस्फोट भएर है त्यसलाई चाहिँ मरुभुवा भनेको छ मुन्दुममा।
विस्फोट भयो।
मरुभुवा भएपछि चाहिँ त्यो चाहिँ बिस्तारै त्यहाँबाट बाफहरू निक्लेर बाफलाई चाहिँ फेरि हावा चलेकोले गर्दा त्यो हावाको फेरि त्यसलाई चिसो भएर चाहिँ त्यहाँबाट चाहिँ शीतहरू होइन तिप्तीको तिरीको चाउको छिवाको धिवाको ताम्दुकोहरू यसरी अब भएर चाहिँ मसिनो छिटा छिटा होइन थोपाहरू झरेर चाहिँ खोला नाला नदी सागर महासागरहरू भएर यो संसार जलमय भएर गएको हो भनेर उहाँले है त्यहाँदेखि जलबाट चाहिँ सृष्टि भएको भनेर उहाँले होइन प्रथम चाहिँ जलमा सृष्टि भएको जलचर प्राणीहरू भनेर उहाँले मुन्दुममा लेख्नु भएको छ।
अच्छा अच्छा।
त्यस्तो है हाङखिममा जुन चाहिँ देखाएको चिजहरू। अनि अस्त्र शस्त्रहरू है को कुराहरू त्यहाँनिर अस्त्र शस्त्रहरू किराँतहरूले अब चलाएको है हतियार, हामी कृषि गर्ने होइन, हामी किराँतहरू अनि सबै त्यहाँनिर अस्त्र शस्त्रहरू छ होइन, है हतियारहरू छ होइन, कोदालो कुटो हँसियाहरू सबैको पूजा सेवा गर्ने है त्यस्तो त्यहाँनिर।
हजुर हजुर।
अनि पारुङ सुम्नेमाको एउटा थानहरू छ, कालचक्रहरू छ, शनि ग्रहहरूको त्यहाँ राखिएको छ। शनि ग्रहलाई सेवा गर्ने, शनि ग्रहको सेवा किन गर्ने भन्दाखेरि चाहिँ शनि ग्रह चाहिँ तपाईँको हामी कृषि गर्नेहरूको लागि चाहिँ है शनि ग्रहको एकदमै मुख्य हामीले कृषि गरेको फसलहरूमा कतिको अन्नबाली फल्ने होइन भन्ने चाहिँ शनि ग्रहको रे छ जुन चाहिँ होइन, त्यो रेमा बाट चाहिँ अब होइन उसको असरबाट उसको ब्लेसिङबाट चाहिँ कति फल्ने भन्ने कुरोहरू चाहिँ हुँदो रहेछ होइन।
12 मिनट त भएन।
त्यसमा दाना कति लाग्ने कि नलाग्ने, फोस्रिने कि पुरा फल्ने भन्ने कुरो चाहिँ शनि ग्रहको ब्लेसिङबाट हुने भएकोले हामी त्यो शनि ग्रहलाई त्यहाँ हामी सेवा गर्छौँ।
हजुर हजुर हजुर
अनि अर्को पाटामा हेऱ्यो भनेदेखि त्यहाँनिर मकुटहरू देखिन्छ है, त्यो चक्रवर्ती मकुट भनेर महागुरुले भन्नुभएको छ।
हजुर हजुर।
त्यो मकुट चाहिँ चक्रवर्ती मकुट भनेको चाहिँ तपाईँको उहाँले भन्नुभएको छ भविष्यवाणीमा कि एउटा संसारमा शक्तिशाली एउटा मानवको जन्म हुन्छ है, त्यो ऊ चाहिँ चक्रवर्ती राजा हो है, संसारको राजा एकैजना हुनेछ उहाँ होइन। उहाँको जन्मपछि त्यहाँदेखि चाहिँ टोटल सत्ययुग हो र त्यो समय नजिक छ भनेर उहाँले चाहिँ होइन भक्ति गर्नुहोस्, अहिंसा मार्गबाट होइन कर्म गर्नुहोस्, काटमार नगर्नुहोस् होइन, खोला नाला देवी देउरालीलाई खुन नगर्नुहोस् होइन भनेर चाहिँ उहाँको मेन चाहिँ त्यो होइन अशुद्ध चिजहरू नचलाउनुहोस्, शुद्ध चिज भने पान फुलले पूजा गर्नुहोस् प्रकृतिलाई भन्ने उहाँको मेन थिम चाहिँ त्यो हो।
अच्छा अच्छा।
हजुर।
विशेष यो कुरा तपाईँले एकदमै उचित कुरा राख्नुभयो, तर अशुद्ध कुराहरूमा चाहिँ तपाईँ कुन कुरालाई मान्नुहुन्छ?
अशुद्ध कुरो अब मैले मान्ने भन्ने कुरो होइन है, महागुरुले जुन चाहिँ लेख्नु भएको अनुसार चाहिँ अशुद्ध चिज भनेको नि अब अल्कोहोलिक होइन, जारक्सीको कुरा हुन्छ होइन, जसले चाहिँ हाम्रो समाजलाई अहिले होइन बिगार्ने अथवा हाम्रो मात्रै नभएर संसारकै एउटा परिवारलाई समाजलाई बिगार्ने भनेको नि होइन जारक्सी हो, जसको अधिक सेवनले गर्दाखेरि परिवार भत्किएको छ, उसको स्वास्थ्य गएको छ, उसको आर्थिक रूपहरू गएको छ होइन, स्वास्थ्य भत्किएपछि उसको आर्थिक पनि गएको छ। यसो गर्दाखेरि घर परिवारमा चाहिँ झगडा छ होइन, मेलमिलाप छैन होइन। यसो गर्दाखेरि महागुरुले चाहिँ यो चाहिँ एकदमै अब अशुद्ध चिज हो, लिनु हुँदैन भन्ने कुरो हो होइन। अनि अब उहाँले अब उहाँहरू त एउटा अब दार्शनिक आध्यात्मिक गुरु भएकोले गर्दाखेरि होइन उहाँले मारकाट होइन पशु प्राणीलाई पनि जिउने अधिकार छ होइन, हजुर होइन।
अहिंसा एकदमै।
त्यसो गर्दाखेरि उहाँहरूलाई पनि काटेर है उनीहरूलाई पनि फुल्ली उसको पनि लाइफ जिउने अधिकार हुन्छ होइन, त्यसरी मारेर काटेर खानु हुँदैन। अझै खोला नाला देवी देउरालीलाई चाहिँ अब त्यो खुन भोग गर्ने, आफ्नो कुलपितृहरूलाई खुन भोग गर्ने चाहिँ अब त्यो चाहिँ गलत नीति हो भनेर उहाँले चाहिँ अब अहिंसा नीतिबाट गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ मार्गदर्शन गर्नुभएको छ।